तपाईँहरू
हजुर आइपुग्यो। अनि आमा कता हुनुहुन्छ?
भित्रै हुनुहुन्छ, भित्रै आउनुहोस् न। बस्नु म्याम, बस्नु। सुन्नु न, बिहानदेखि मम्मीलाई सास फेर्न गाह्रो भइरहेको छ। यो तपाईँहरूसँग यो अक्सिजन लेभल नाप्ने केही मेसिन हुन्छ अरे नि त?
हो नि, यो स्वास्थ्य उपकरणलाई चाहिँ पल्स अक्सिमिटर भन्छन्। यसले चाहिँ हाम्रो शरीरमा भएको अक्सिजनको मात्रा अनि हाम्रो मुटुको धड्कनलाई पनि माप्ने गर्छ।
यहाँ अक्सिमिटरको एउटा यहाँ अन गर्ने बटन हुन्छ। यसलाई चाहिँ अन गर्दाखेरि यहाँ रातो बत्ती बल्छ। अनि रातो बत्ती बलिसकेपछि यसमा यो औँला राख्ने हो। औँला चाहिँ चोर औँला राख्यो भने चाहिँ झन् राम्रो हुन्छ। आमाको हातको एकचोटि आमाको हातमा चाहिँ पोलिस लाउनु भएको रहेछ। पोलिस लगाएको हातमा चाहिँ नतिजा राम्रो नआउन सक्छ, त्यही भएर अर्को हातमा राखौँ है। यो अक्सिमिटरलाई चाहिँ 30 सेकेन्डदेखि 1 मिनटसम्म चाहिँ राख्नुपर्छ। त्यसपछि हाम्रो यहाँनिर देखाउँछ। यसलाई चाहिँ 94 देखाएको चाहिँ यो अक्सिजनको मात्रा हो, अनि यो 67 देखाइरहेको चाहिँ यो मुटुको धड्कन हो। आमाको अक्सिजनको मात्रा चाहिँ 93 रहेछ, मुटुको धड्कन चाहिँ 68 छ।
ए, अनि यो मात्रा चाहिँ कतिसम्म हुँदा चाहिँ ठिक हो त?
हो, एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ हाम्रो सामान्य मात्रा चाहिँ हाम्रो शरीरमा अक्सिजनको मात्रा 97% भन्दा माथि हुनुपर्छ र जो चाहिँ घरमा अलग्गै आइसोलेसनमा बसिरहनु भएको छ उहाँको चाहिँ 93% भन्दा माथि हुनुपर्छ। त्यसै गरी मुटुको धड्कन चाहिँ सामान्य मानिसको चाहिँ 60देखि 80 धड्कन प्रति मिनट हुन्छ भने जो आइसोलेसनमा बसिरहनु भएको छ उहाँको चाहिँ 60देखि 100 धड्कन प्रति मिनटसम्म भएको राम्रो हो।
अनि यो उपकरण हामीले घरमै कसरी प्रयोग गर्न सक्छौँ त?
सकिन्छ, सजिलै यो घरमा पनि प्रयोग गर्न सकिन्छ यो उपकरणलाई। तर यो उपकरण प्रयोग गर्दा चाहिँ केही कुराहरूमा ध्यान दिनुपर्छ। जस्तै अघि बहिनीले आमाको हातमा राखेर देखाएको जस्तै यो उपकरणलाई चाहिँ अन गरिसकेपछि त्यसमा रातो बत्ती बल्छ। अनि रातो बत्ती बलिसकेपछि चाहिँ यसमा औँला राख्नुपर्छ। औँला राख्दा चाहिँ चोर औँला राख्यो भने राम्रो। र त्यसमा औँलामा ध्यान दिनुपर्ने कुरा चाहिँ औँलामा को नङमा पालिस प्रयोग गरेको हुनु हुँदैन। त्यसै गरी औँला चाहिँ सुक्खा हुनुपर्छ अनि हातलाई चाहिँ एकदम सजिलो रूपमा चाहिँ राखेको हुनुपर्दछ। त्यसै गरी औँलालाई चाहिँ अक्सिमिटरमा 30 सेकेन्डदेखि 1 मिनटसम्म राखेपछि त्यसले नतिजा देखाउँछ। नतिजा देखाउँदा चाहिँ त्यसले 3 थरी नतिजा देखाउँछ। जस्तै अघि आमाको जाँच्दा पनि 93, 94 अनि फेरि 93 देखायो। त्यो 93 चाहिँ दुईचोटि देखाएको भएकोले हामीले चाहिँ त्यो 93लाई चाहिँ नतिजा मान्नु पर्दछ। यो अक्सिमिटरको चाहिँ उचित नतिजाको लागि चाहिँ दिनमा 3 पटकसम्म प्रयोग गरेर चेक जाँच गर्न सकिन्छ। त्यसै गरी यो चाहिँ सामान्य मानिसलाई पनि अनि जो चाहिँ आइसोलेसनमा हुनुहुन्छ कोभिडबाट सङ्क्रमित भएर उहाँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। यो प्रयोग गर्दा चाहिँ जो जाँच्ने मान्छे हुनुहुन्छ उहाँले चाहिँ प्रयोग गर्नुभन्दा अगाडि पनि हात धुने, त्यसपछि अक्सिमिटरको प्रयोग पछि पनि हात धुने। तर अक्सिमिटरलाई चाहिँ धुनु हुँदैन। अक्सिमिटरलाई चाहिँ अल्कोहलयुक्त सोलुसनले चाहिँ सफा गरेर राख्न सकिन्छ।
ए, यो उपकरण चलाउनु त सजिलै रहेछ, तर यो उपकरण चलाउँदा थोरै कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ आमा। हजुरहरू यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। खाना खाएर जानु है सर।
हस्।
हुन्छ।